दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ धोबी खोला देवीनगर स्थित यो सुकुम्बासी तथा अतिक्रमित बस्ती उठाउने काम भइरहेको छ। व्यापक मात्रामा डोजर परिचालन गरिएको छ भने यो सुकुम्बासी हटाइरहेको सरकारले अनामनगर क्षेत्रमा पनि डोजर चलाएको हो। शनिबार बिहानैदेखि अनामनगर क्षेत्रका बस्ती हटाउन थालिएको छ। 4-5वटा डोजर लगाएर घर टहरा भत्काइँदैछ। यो क्षेत्रमा पक्की घरहरू पनि भत्काइएका छन् र सोचेभन्दा माथिल्लो भागसम्म गएर भत्काइएको अवस्था छ।
होइन, यस्ता धेरै ठाउँहरूमा एकैचोटि भत्काइएका छन्।
सुरक्षाकर्मी परिचालन गरेर थापाथलीबाट सुरु भएको यो देशैभरि अभियानका रूपमा गइरहेको छ।
देशव्यापी रूपमा सुकुम्बासीहरू एकजुट हुने क्रम बढिरहेको छ।
त्यसै गरेर गोङ्गोको क्षेत्रमा पनि भत्काउने काम भइरहेको छ भने सबैभन्दा बढी पेचिलो मुद्दा चाहिँ यो अहिले देवीनगर एरियामा बनेको छ।
सुत्केरीहरू, त्यसै गरेर बालबालिका
तपाईँले देख्न सक्नुहुन्छ निकै ठुल्ठुला घरहरू यहाँ भत्किरहेका छन्, पक्की संरचनाहरू भत्किरहेका छन् र जसको चाहिँ कागजात पूर्ण छ उनीहरूले चाहिँ हुलमुलमा पर्न सकिने डरका कारणले आफ्नो लाल पूर्जा नै अगाडि टाँसेको अवस्था छ।
छ सक्रिय भएर
यो हामी देख्न सक्छौँ यो अनामनगरको धोबी खोला करिडोर क्षेत्रको अतिक्रमित जग्गा चाहिँ भत्काउँदैछ। यहाँ देख्न सक्छौँ नेपाल प्रहरी र महानगर प्रहरीको यहाँ देख्न सक्छौँ अनामनगर धोबी खोला करिडोरमा चाहिँ हो क्या। ल ल, म यता यहाँ हेर्न आएको छैन, यहाँ आइपुगेको छैन, माथि आउँदैछ नि। दर्शकबिन देख्न सक्छौँ यो अनामनगरको धोबी खोला करिडोरमा अतिक्रमित जग्गाहरू चाहिँ धमाधम भत्काउँदैछन्।
सानो भत्काइएको छ।
यहाँ दुईवटा डोजर आएर धमाधम भत्काउने कार्य चाहिँ जारी छ। यहाँ महानगर प्रहरी, नेपाल प्रहरीको ठुलो सुरक्षाको।
प्रहरीको उपस्थिति यहाँ छ। नगर प्रहरीहरू छन्। यो वकिटोकी के जसरी भत्काइएको छ र जुन स्थिति देखिन्छ यसले एउटा प्रश्न चाहिँ के खडा गरेको छ भने यो अगाडि नै कति ठुलो रूपमा भत्काउने भने आधा काठमाडौँ भत्काएको स्थिति बन्छ। त्यसको चाहिँ व्यवस्थापन हो कि अथवा यसलाई चाहिँ विपक्षी दलहरूले एउटा कुरा दलहरूले एउटा मुद्दा बनाएर अगाडि बढाउने हो कि भन्ने खालको स्थिति पनि देखिन्छ। र यदि त्यस्तो बनाएको खण्डमा चाहिँ यो अर्को समस्याका रूपमा देखा पर्ने स्थिति छ। किनभने जसरी यो भत्काइरहेको छ, यो भत्काउने कुरा अहिले सहज होला, तर यसको व्यवस्थापन अर्को चुनौतीपूर्ण हुने देखिन्छ दर्शकवृन्द। र यहाँ मात्रै होइन, यस्ता धेरै ठाउँहरूमा एकैचोटि भत्काइएका छन्। देशव्यापी रूपमा सुकुम्बासीहरू एकजुट हुने क्रम बढिरहेको छ। सुत्केरीहरू, त्यसै गरेर बालबालिका परीक्षा दिने किशोर किशोरी उमेरका विद्यार्थीहरूको व्यवस्थापनमा सकस भइरहेको छ। त्यसै गरेर विभिन्न स्थानमा जसरी होल्डिङ सेन्टरमा राखिएको छ त्यहाँ चाहिँ अब अनेक समस्याहरू देखा परेको, पानीको, त्यसै गरेर बस्ने समस्याहरू देखा परेको भन्ने खालका खबरहरू पनि आइरहेका छन्। र त्यो जुन खालको विध्वंस, अब हुन त कुनै पनि कुराको निर्माण पुनर्निर्माणको लागि विध्वंस हुन जरुरी हो, त्यो एउटा तर्क रहन्छ। तर जुन किसिमले यो डोजर परिचालन गरिएको छ र डोजर सक्रिय भएर अथवा चाहिँ विकास नै डोजर हो भन्ने किसिमले जसरी सरकारले एउटा प्रमुख कुरालाई अगाडि बढाएको छ अथवा प्राथमिकता दिएको देखिन्छ, यसले समस्या सिर्जना गरेको देखिन्छ। र अर्को कुरा चाहिँ के हुन्छ भने विगतका दिनहरूमा सुकुम्बासी उठाउने क्रममा सेनाको पनि उपस्थिति रह्यो, सेना पनि देखियो भन्ने किसिमले व्याख्या भएको थियो। त्यो स्थिति चाहिँ देखिँदैन दर्शक। यो निकै ठुलो उपस्थिति हो। जुन सुरक्षा अवस्था चाहिँ यहाँ कायम गरिएको छ, यो एकदमै ठुलो स्थिति हो। त्यसै गरेर जुन स्थिति अथवा जुन सङ्ख्यामा अहिले नगर प्रहरीहरू उपस्थित भएका छन्, त्यो पनि एकदमै ठुलो स्थिति देखिन्छ। र अहिलेको स्थितिमा यो देवीनगर एरियाको अनामनगरको ठ्याक्कै पारिपट्टि डोजर चलिरहेको अवस्था हो र सबै ठाउँमा एकैचोटि चलेको छैन। मदन भण्डारी कलेजदेखि माथिल्लो भागको मा अहिलेसम्म एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा लगभग डोजरहरू चलेका छन्।
अब कति दिन आउँदैन होला अब?
एकैछिन। यस्तै जुन नै फेरिन्छ क्या।
यार, त्यसलाई पछाडि आउला जस्तो छ है त्यो त है। त्यो अगाडिको टहरा चाहिँ बनाएर बेच्ने हो। लामैतिर तान्छ यार।
त्यसको अगाडि स्पेस होला नि त।